नमस्ते सम्पूर्ण भाइ बहिनीलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हामी कक्षा 10 को नेपाली विषय पढ्ने क्रममा छौँ। आजको यो भिडियोमा हामी पाठ 11 मा रहेको लक्ष्मीपूजा भन्ने कथासँग सम्बन्धित लेखाइको भागको अन्तिम अनि महत्त्वपूर्ण अभ्यास गर्न जाँदैछौँ। र हाम्रो अभ्यासमा के छ भनेर मैले भनिराख्नु नपर्ला, किनकि भाइ बहिनीलाई धेरै कुरा थाहा भइसकेको छ। मैले अघिल्लो भिडियोमा नै जानकारी गराइसकेकी छु। हामी अब आउने भिडियोमा गोविन्दबहादुर मल्ल गोठालेको जीवनी लेख्न जाँदैछौँ है, यो अभ्यास चाहिँ गर्छौँ भनेर। अब यहाँ पो हामीले गोविन्दबहादुर मल्ल गोठालेको जीवनी लेख्नुहोस् भनेर उहाँको बारेमा अथवा जीवनीको लागि हामीले चाहिने मुख्य मुख्य बुँदाहरू यसरी दिएको छ। परीक्षामा पनि हामीलाई आउने भनेको कुनै न कुनै जीवनी यसरी नै दिएको हुन्छ लेख्नको लागि है। अब यहाँ चाहिँ जीवनीको लागि के के कुराहरू दिन सक्छन् त भन्दाखेरि, जस्तो उदाहरणको लागि भवानी भिक्षुको चाहिँ जीवनी लेख्नुहोस् भनेर उहाँको बारेमा चाहिँ यस्तै कुराहरू महत्त्वपूर्ण कुराहरू दिन सक्छ है। अनि यसरी नै लेख्नु पर्यो। त्यसपछि महाकवि लक्ष्मीप्रसाद देवकोटाको बारेमा, पारिजातको बारेमा यावत यस्तो धेरै विषयवस्तुमा चाहिँ जीवनी लेख्नुहोस् भनेर परीक्षामा आउन सक्छ है। अब यहाँ त हामीले गोविन्दबहादुर मल्ल गोठालेको जीवनी लेख्छौँ, अनि त्योभन्दा अगाडि चाहिँ हामीले जीवनी कसरी लेख्ने, जीवनी लेख्दा के के कुरामा ध्यान दिने भन्ने कुरा पनि सिक्छौँ ल। आजको यो भिडियोमा हामीले योभन्दा अगाडि चाहिँ सन्दुक रुइतको जीवनी पाठ पनि पढिसकेका छौँ र अब आउने पाठ 12 मा पनि हामी एउटा जीवनी नै पढ्न जाँदैछौँ ल। भाइ बहिनीले हेर्न सक्नुहुन्छ, हामी क्लारा जेटकिनको जीवनी चाहिँ पढ्न जाँदैछौँ है त अब आउने भिडियोमा, नयाँ भिडियोमा। अब जीवनी लेख्नका लागि अथवा जीवनीको लागि हामीलाई यहाँ के के दिएको छ सुरुमा हेरौँ ल, त्यसपछि के के कुरामा ध्यान दिने भन्ने त म भनि नै हाल्छु। सुरुमा नाम दिएको हुन्छ ल, नाम चाहिँ गोविन्दबहादुर मल्ल गोठाले। अब हामी गोविन्दबहादुर मल्ल गोठालेकै बारेमा जीवनी लेख्न जाँदैछौँ नि त, त्यसैले नाम दिएको छ। जन्ममिति विक्रम सम्वत 1979 असार 26 गते ओम बहाल काठमाडौँमा भएको रहेछ। र आमा बुवा भनेको चाहिँ आमा आनन्दमाया मल्ल र बुवा भनेको चाहिँ रिद्धि बहादुर मल्ल र शिक्षा भनेको आइएससी। हामीले यसरी महत्त्वपूर्ण महत्त्वपूर्ण बुँदाहरू मात्रै दिएको हुन्छ है। र कृतिहरूमा कथाहरूमा कथा सङ्ग्रह 2003, कथै कथा 2016, प्रेम र मृत्यु 2039, बार कथा भनेको 2052 रहेछ भने उपन्यासहरूमा के के रहेछन्, पल्लो घरको झ्याल 2016 र अर्पणा भन्ने उपन्यास चाहिँ 2053 मा चाहिँ प्रकाशित भएको रहेछ। र ग नम्बरमा एउटा नाटक। अब हामीले कथा, उपन्यास र नाटक है। नाटकमा के के रहेछ त, भुसको आगो 2018, दोष कसैको छैन 2027, च्यातिएको पर्दा 2039 र भोकको घर 2034, यसरी रहेछ कृतिहरूमा है। यो कृतिहरूलाई पनि हामीले समेटेर जीवनी लेख्नु पर्यो। अनि पुरस्कारहरूमा अब कृतिहरूले पनि त पुरस्कार त प्राप्त गर्छ, ती पुरस्कारहरू चाहिँ के के रहेछन् त भनेर यसरी यहाँ दिएको हुन्छ। त्रिभुवन प्रज्ञा पुरस्कार 2042 मा, वेदनिधि पुरस्कार 2047 मा, पहलमान सिंह सोवार पुरस्कार 2057 मा आदि इत्यादि धेरै पुरस्कारहरू पनि प्राप्त गर्नुभएको रहेछ। र उहाँको मृत्यु भनेको विक्रम सम्वत 2067 मङ्सिर 27 गते चाहिँ भएको रहेछ। अब गोविन्दबहादुर मल्ल गोठालेको बारेमा हामीले यति कुराहरू मात्रै दिएको छ, यो मुख्य मुख्य बुँदाहरू हो है। यति कुरा दिइसकेपछि त हामीले यसलाई अलिकति लम्ब्याएर अनुच्छेद तयार गर्न सक्छौँ, अथवा हामीले चाहिँ जानेको आधारमा, बुझेको आधारमा यिनै महत्त्वपूर्ण कुराहरूलाई चाहिँ जोड्दै जोड्दै उहाँको जीवनीको एउटा अनुच्छेद चाहिँ हामीले तयार गर्न सक्छौँ है। अब कसरी गर्ने, के गर्ने भन्ने कुरा अबको क्रममा आउँछ ल। अब सुरुमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि जीवनी भन्दा चाहिँ हामीलाई के लाग्छ त, जीवनी भनेको चाहिँ एउटा कुनै प्रसिद्ध व्यक्तिको जीवनकालमा घटेका घटनाहरू, सत्य तथ्य होइन, उहाँले चाहिँ आफ्नो बाल्यकालदेखि त्यसपछि जीवनभरमा चाहिँ गरेका उन्नति प्रगतिका कामहरू, सङ्घर्षका कुराहरू यावत सम्पूर्ण कुराहरू समेटेको एउटा लेख नै के हो त भन्दाखेरि जीवनी हो। समग्र जीवनमा भोगेका घटेका सबै कुराहरूलाई एकीकृत गर्ने अथवा लेख्ने काम भनेको चाहिँ के हो त, एउटा व्यक्ति, एउटा प्रसिद्ध प्रख्यात व्यक्तिको जीवनी चाहिँ अथवा जीवन चाहिँ हामीले समग्रमा जीवनीमा पढ्न पाउँछौँ है। यो कुरा रहेको छ। अब जीवनी भनिरहँदाखेरि जीवनी कसरी लेख्ने भन्ने कुरा आउँछ हामीलाई त। जीवनी लेख्नुहोस् भनेर अभ्यासमा दिएको छ है, हामीले त जीवनी लेख्नुपर्छ। अब जीवनीको लेखन पनि हामीले यहाँ चाहिँ यसरी नमुना तयार गरेका छौँ अभ्यासलाई आधार मानेर। साहित्यकार गोविन्दबहादुर मल्ल गोठालेको जीवनी हो यो। हामी यसमा चाहिँ हाम्रो मुख्य बुँदाहरू हामीले हेरिसकेका छौँ, त्यसकै आधारमा लेख्छौँ है। त्योभन्दा अगाडि चाहिँ म भाइ बहिनीलाई केही कुरा सम्झाउँछु है त, के के कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्छ जीवनी लेख्दा भन्दाखेरि नम्बर 1 मा म भन्छु ल। सुरुमा हामीले के ध्यान दिनु पर्यो भन्दाखेरि सर्वप्रथम चाहिँ हामीलाई जीवनी लेख्नको लागि कुन शीर्षकमा अथवा कसको बारेमा हामी जीवनी लेख्दैछौँ त भनेर उपयुक्त शीर्षक हुनु पर्यो। हामीले उपयुक्त शीर्षक लेख्ने अथवा छान्ने। ल, यसमा शीर्षक लेख्ने, हामीले छान्ने अथवा लेख्ने, के बारेमा अथवा कुन शीर्षकमा चाहिँ जीवनी लेख्न गइरहेका छौँ त हामी त्यस बारेमा त स्पष्ट त हुनु पर्यो नि त। त्यही भएर चाहिँ हामीले उपयुक्त शीर्षक लेख्ने अथवा छान्ने, कुन विषयमा लेख्ने, कसको बारेमा लेख्ने भनेर है जीवनी। अब दिएका बुँदाहरूमा आधारित भएर चाहिँ तीन अनुच्छेदमा मिलाएर लेख्ने। अब के गर्ने त भन्दाखेरि यसलाई चाहिँ तीन अनुच्छेदमा चाहिँ मिलाएर लेख्ने दिएको बुँदाहरू है। हामीले अघि हेऱ्यौँ नि अभ्यासमा, त्यसरी नै मुख्य मुख्य कुराहरू चाहिँ दिएको हुन्छ। ती कुराहरूलाई समेटेर तीनवटा अनुच्छेद बनाउने। अनि अर्को कुरा भनेको चाहिँ जन्म हुन्छ, त्यसपछि भनेको हामीलाई दिने कुरामा माता पिता हुन्छ है, पिता माता, अनि त्यसपछि बाल्यकालीन स्वभाव दिन सक्छ, बाल्यकालीन स्वभाव भयो है, अनि शिक्षा, यी कुराहरू हाम्रो अभ्यासमा पनि दिएको छ है। यी कुराहरू चाहिँ हामीले कुन परिच्छेदमा लेख्ने भन्दाखेरि पहिलो अनुच्छेदमा लेख्ने। ल, पहिलो अनुच्छेदमा लेख्ने यी कुराहरू। के के कुराहरू पहिलो अनुच्छेदमा लेख्ने भन्दाखेरि अनुच्छेदमा लेख्ने है, यो कुरा ध्यान दिनु पर्यो। अब यो जन्म, त्यसपछि माता पिताको नाम, बाल्यकालीन स्वभाव आदि अनि शिक्षा चाहिँ हामीले पहिलो अनुच्छेदमा लेख्ने है। यो कुरा याद गर्नु पर्यो हामीले जीवनी लेख्दाखेरि। अनि दोस्रो अनुच्छेदमा भनेको चाहिँ महत्त्वपूर्ण योगदान तथा जुन अन्य सम्पूर्ण विवरणहरू प्रस्तुत गर्ने, त्यसैले यो अनुच्छेद एकदमै लामो लेख्ने। यहाँ भनेको चाहिँ महत्त्वपूर्ण कुराहरू लेख्ने। ल, महत्त्वपूर्ण योगदानका कुराहरू हुन्छ नि, जस्तो हामीलाई योभन्दा अगाडि चाहिँ हामीले यो अभ्यासको नमुनामा के लेखेका थियौँ अथवा देखेका थियौँ भन्दाखेरि पुरस्कारका कुराहरू छन् है। यहाँ चाहिँ महत्त्वपूर्ण योगदानका कुराहरू लेख्ने दोस्रोमा है। यो भनेको चाहिँ दोस्रो अनुच्छेदमा लेख्ने, दोस्रो अनुच्छेदमा यो कुरा पनि हामीले बिर्सनु भएन। अनि त्यसपछि तेस्रो अनुच्छेदमा चाहिँ के गर्ने, योगदान, प्रेरणा, पुरस्कार आदि उल्लेख गर्ने र मृत्यु भएको भए सो पनि उल्लेख गर्ने। यहाँ कुरा आएको छ। महत्त्वपूर्ण योगदानहरू चाहिँ हामीले दोस्रोमा लेख्नु पर्यो, विवरणहरू चाहिँ पेश गर्नु पर्यो, त्यहाँ चाहिँ समेट्नु पर्यो भने। अब तेस्रो अनुच्छेदमा चाहिँ के छ त भन्दाखेरि जुन प्रेरणा भयो है, अनि पुरस्कार भयो, यस्ता यस्तै, र मृत्यु दिएको छ भने मृत्युलाई पनि तेस्रो अनुच्छेदमा नै समेट्ने। ल, यसरी चाहिँ हामीले तेस्रो अनुच्छेदमा लेख्ने, तेस्रो अनुच्छेदमा यो कुरालाई हामीले समेट्ने। यसरी हामीले पहिलो अनुच्छेदमा जन्म, पितामाता, बाल्यकालीन स्वभाव, शिक्षा दिएको हुन्छ, त्यस कुरालाई लेख्ने। दोस्रोमा भनेको महत्त्वपूर्ण योगदानको कुरा गरिएको हुन्छ, ती योगदानहरू के के हुन्, महत्त्वपूर्ण योगदान अनि अन्य सम्पूर्ण विवरण दोस्रो अनुच्छेदमा लेख्ने। यो अलिकति लामो पनि हुन्छ। अनि प्रेरणा, पुरस्कार, मृत्यु आदि दिएको छ भने त्यसलाई चाहिँ तेस्रो अनुच्छेदमा लेख्ने है। यति कुरा हामीले यहाँसम्म बुझ्यौँ। अनि अर्को भनेको चाहिँ हामीले ध्यान दिन पर्ने कुरा के हुन्छ भन्दाखेरि सरल र मिठासपूर्ण भाषामा लेख्ने, तर अनावश्यक काल्पनिक कुरा चाहिँ नलेख्ने। हामीले सरल एकदमै मिठास भाषामा लेख्ने, तर आवश्यकताभन्दा बढी बढाइ चढाइ गरेर हामीले काल्पनिक कुराहरू चाहिँ नलेख्ने है, त्यहाँ चाहिँ नलेख्ने। यो कुरालाई पनि ध्यान दिनु पर्यो, वास्तविक कुराहरू मात्रै लेख्नु पर्यो। अनि निष्कर्ष लिन सकिने प्रेरणा अनि मृत्यु भएको भए चाहिँ सो समय चाहिँ उल्लेख गर्ने, निष्कर्षमा यो कुरा पनि आइसक्यो। अनि अर्को कुरा हामीले बुझ्नुपर्छ, यो प्रश्न भनेको 4 अङ्कका लागि सोध्ने हुँदा यसलाई भनेको चाहिँ समय धेरैमा कति दिने भन्दाखेरि 7 देखि 8 मिनटमा हामीले लेखिसक्नुपर्ने हुन्छ है। यसरी चाहिँ हामीले यो चाहिँ जीवनी लेख्दाखेरि ध्यान दिनुपर्ने कुराहरू, यति कुरालाई ध्यान दियौँ भने हामीले जस्तोसुकै अथवा जुनसुकै शीर्षकमा चाहिँ परीक्षामा जीवनी लेख्नका लागि, जीवनी चाहिँ निर्माण गर्नका लागि, लेख्नका लागि चाहिँ हामीलाई सोधेको खण्डमा हामी सहजै लेख्न सक्छौँ। ल, अब यो कुरा बुझिसकेपछि भाइ बहिनीको लागि म मुख्य अभ्यासतर्फ लगेँ। हाम्रो अभ्यास भनेको थाहा छ। हाम्रो अभ्यास भनेको के हो त भन्दाखेरि अभ्यास यो चाहिँ 20 नम्बरमा चाहिँ जीवनी लेखन भनेर मैले यहाँ लेखेँ। कसको? साहित्यकार गोविन्दबहादुर मल्ल गोठालेको बारेमा यो कुरा थाहा भइसक्यो हामीलाई। अब हामीलाई जुन अगाडि दिएको यी बुँदाहरू छन्, यी बुँदाहरूका आधारमा चाहिँ हामी यो जीवनी तयार गर्दैछौँ है त। यहाँ यसरी लेख्नुपर्छ। नेपाली साहित्यमा सुपरिचित साहित्यकार गोविन्दबहादुर मल्ल गोठालेको जन्म विक्रम सम्वत 1979 असार 26 गतेका दिन काठमाडौँको ओमबहालमा भएको थियो भनेर हामीलाई यसरी चाहिँ काठमाडौँको ओमबहाल स्थानको जानकारी दिएको छ। त्यसपछि जन्म को बारेमा जानकारी दिएको छ र नामको बारेमा जानकारी दिएको छ। ती कुरालाई हामीले पहिलो अनुच्छेदमा यसरी समेट्यौँ। अनि यिनका पिताको नाम रिद्धि बहादुर मल्ल र आमाको अथवा माताको नाम चाहिँ आनन्दमाया मल्ल थियो भनेर पिता माताको नाम पनि दिएको छ हामीलाई जानकारीमा। यो कुरा पनि यहाँ समेट्यौँ र उनी आमा बुबाका ज्येष्ठ सुपुत्र थिए भनेर हामीले यसरी थप्यौँ है। यो कुरा परिचयको कुरा, अनि त्यसपछि जन्म अनि ठेगाना, त्यसपछि माता पिता को चाहिँ जानकारी हामीले पहिलो अनुच्छेदमा यसरी समेट्यौँ ल। अब दोस्रो अनुच्छेद मुख्य अनुच्छेदमा हामीले के लेख्ने भन्ने कुरा छ। यहाँ चाहिँ महत्त्वपूर्ण कुराहरू लेखिन्छ भनेर मैले जानकारी गराइसकेकी छु, भाइ बहिनीले याद गर्नुहोला। यहाँ हेरौँ है त। अब बहुआयामिक व्यक्तित्वका धनी गोविन्दबहादुर मल्ल गोठालेले विभिन्न विधामा सशक्त रूपमा कलम चलाएका छन् र विशेष गरी कथा, उपन्यास र नाटक क्षेत्रमा कलम चलाएका छन्। हामीलाई जानकारीमा के दिएको छ, कथाहरू दिएको छ, उपन्यासहरू र नाटकहरू दिएको छ भने हामीले विशेष गरी अब कथा, उपन्यास र नाटकका क्षेत्रमा कलम चलाएका छन् है, चलाएको रहेछ है भन्ने कुरा त जानकारीबाट हामीलाई थाहा भयो है। त्यसैले यो कुरा हामीले यहाँ लेख्यौँ ल। र उनी नेपाली साहित्यका मनोवैज्ञानिक कथाकार हुन्, यो चाहिँ हामीलाई थाहा भइसकेको छ, जसले बाल मनोविज्ञानको चित्रण गरेको छ, विश्लेषण गरेको छ। त्यसैले मनोवैज्ञानिक कथाकार पनि हुन् उनी भनेर हामीले बुझ्छौँ। र बाल मनोविज्ञानको क्षेत्रमा उनको विशेष योगदान छ। त्रिचन्द्र कलेजबाट आइएससी अध्ययन गरेका गोठालेका प्रथम संग्रह कथा संग्रह अध्ययन गरेका है। यहाँ चाहिँ आइएससी सम्मको अध्ययन छ, शिक्षा पनि हामीले दिएको छ, त्यसैले यहाँ यसलाई हामीले समेट्यौँ। अनि कथा संग्रहहरू र कविता संग्रहहरू, त्यसपछि यहाँ चाहिँ हामी नाटकहरूलाई अब जानकारी अनुसार नै लेख्दै जान्छौँ ल क्रमशः। कथा संग्रह 2003, कथै कथा 2016, प्रेम र मृत्यु 2039, बाल कथा 2052 प्रकाशित गरिसकेका छन्। यिनी चाहिँ कथा संग्रहहरू भयो। यसै गरी उपन्यासका फाँटमा पल्लो घरको झ्याल 2016, अर्पणा 2053 पनि पस्केका छन्। अनि आफ्ना विभिन्न विधाका कृतिहरूद्वारा साहित्यकार विभिन्न विधामा चाहिँ आफ्नो छुट्टै स्थान राख्न सफल गोविन्द गोठाले नाटकका क्षेत्रमा चाहिँ समस्यामूलक यथार्थवादी धाराबाट अगाडि बढेका छन् भनेर हामीले नाटकको कुरालाई पनि यहाँ यसरी जोड्यौँ। अब उनको भुसको आगो 2018, दोष कसैको छैन 2027 र च्यातिएको पर्दा 2039 अनि भोको घर 2034 जस्ता नाटकहरू पनि प्रकाशित भएका छन् भनेर हामीले यहाँ कथा संग्रह, त्यसपछि उपन्यास र नाटकलाई पनि क्रमशः यसरी मिलाएर लेख्यौँ है। यो चाहिँ हामीलाई प्रश्नमा नै दिएको छ यी जानकारी चाहिँ। यो भयो मुख्य भाग हाम्रो दोस्रो अनुच्छेद। अब तेस्रो अनुच्छेद निष्कर्षमा हामीले कसरी लेख्ने त भन्दाखेरि हेरौँ है त। यहाँ यसरी विभिन्न विधामा चाहिँ कलम चलाएका कथाकार, उपन्यासकार एवं नाटककार गोविन्दबहादुर गोठालेलाई कदर गर्दै त्रिभुवन प्रज्ञा पुरस्कार 2064, वेदनिधि पुरस्कार 2047, पहलमान सिंह स्वार पुरस्कार 2057 आदि पुरस्कार तथा अन्य सम्मान एवं प्रशंसा पत्र प्रदान गरिएको छ भनेर हामीले पुरस्कारको कुराहरू तेस्रो अनुच्छेदमा जोड्यौँ ल। हामीले अगाडि जीवनी लेख्दा तेस्रो अनुच्छेदमा भनेको चाहिँ योगदान, प्रेरणा, पुरस्कार आदि कुराहरू उल्लेख गर्ने भनेर पढ्यौँ नि, त्यही कुरा बमोजिम चाहिँ हामीले त्यही नियम बमोजिम चाहिँ यसरी लेख्यौँ है। र नेपाली साहित्य आकाशमा चम्किएका साहित्यिक तारा गोठालेले विक्रम सम्वत 2067 मङ्सिर 27 गते यस धरतीलाई छाडेर गए पनि हामी माझ सदा अमर रहिरहेका छन् भनेर हामीले यसरी चाहिँ मृत्युलाई जोड्यौँ है। हामीले निष्कर्षमा उनीबाट लिन सकिने प्रेरणाको कुरा अनि मृत्यु भएको भए सो समय चाहिँ उल्लेख गर्ने भनेर पढेका थियौँ नि, त्यही कुरालाई यहाँ जोड्यौँ ल। अब यसरी चाहिँ हामीले जीवनी लेख्न सक्छौँ है। यसरी चाहिँ हामीले यहाँ जीवनी लेख्यौँ। अब यसरी नै भाइ बहिनीले नमुना जीवनीहरू लेख्न सक्नुहुन्छ तपाईँहरूले। मैले भने अघि नै होइन, सिद्धिचरण श्रेष्ठको बारेमा पनि तपाईँले जीवनी लेख्न सक्नुहुन्छ अनि परीक्षामा आएको खण्डमा, सोधिएको खण्डमा है। त्यसै गरी साहित्यकारहरू विशेष गरी है त जीवनी लेख्नेमा चाहिँ अब गुरुप्रसाद मैनाली भयो, अनि युगकवि मोतीराम भट्ट, अनि आदर्श नारी फ्लोरेन्स नाइटिङ्गेल, अनि त्यसै गरी चाहिँ अब लेखनाथ पौड्याल, जसलाई चाहिँ कवि शिरोमणि भनेर पनि चिनिन्छ है, अनि कवि धरणीधर कोइरालाको बारेमा भयो, यी यस्तै, अनि बहुमुखी प्रतिभाको धनी पारिजातको बारेमा, यस्तै यस्तै को बारेमा चाहिँ जीवनी लेख्न का लागि चाहिँ परीक्षामा आउने सम्भावना हुन्छ। त्यसैले गर्दा हामीले जीवनी यसरी लेख्ने। अब जसको बारेमा आए पनि हामीलाई जीवनी लेख्नका लागि महत्त्वपूर्ण कुराहरू दिएकै हुन्छ, त्यो कुराहरूलाई हामीले यसरी जोड्दै अलिकति लम्ब्याएर लेख्ने हो है। ल, मलाई आशा छ भाइ बहिनीले यो जीवनी कसरी लेख्ने र के के कुराहरू चाहिन्छ, हामीले के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरालाई चाहिँ बुझ्नु भएको छ, मैले आशा लिएकी छु। ल, अब यसमध्येमा भाइ बहिनीलाई केही बुझ्न गाह्रो भएको छ भने चाहिँ तपाईँहरूले सोध्न सक्नुहुन्छ है फेरि। र यो सँगसँगै हामीले पाठ्यघारसँग सम्बन्धित सम्पूर्ण अभ्यासहरू सकाइसकेका छौँ। ल, र अब आउने भिडियोमा चाहिँ हामी अर्को 12 नयाँ पाठ सुरु गर्छौँ। यसमा चाहिँ हामी जीवनी पढ्छौँ। जीवनी कसको छ? क्लारा जेटकिनको रहेको छ। हामी आउने भिडियोमा क्लारा जेटकिनको जीवनी पढ्छौँ र जीवनी के हो, कस्तो हो भनेर अझ तपाईँहरूलाई बुझ्न गाह्रो भएको छ, तपाईँहरूले चाहिँ बुझिरहनु भएको छ भने, बुझिरहनु भएको छैन भने चाहिँ अझ मजाले अब आउने पाठमा तपाईँहरूले बुझ्नुहुन्छ है। अझ म मजाले बुझाउने कोसिस गर्छु र हामी अभ्यासहरू पनि अन्य पाठहरूमा जस्तै गर्ने नै छौँ, यसमा कुनै शङ्कै छैन। त्यसैले अब भाइ बहिनीलाई मैले फेरि पनि अन्त्यमा भन्छु, तपाईँहरूले साथीभाइलाई पनि भिडियोहरू सेयर गर्न नभुल्नुहोस् र सबैजनासँग चाहिँ मिलेर पढ्नुहोस् है। अप्ठ्यारो लागेको कुराहरू चाहिँ सोध्नुहोस् है त। ल, आजको यो भिडियो यति नै। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद।